नमस्ते साथीहरु, आज म तपाईहरुको लागि एउटा नयाँ कोरियन ड्रामा ल्याएको छु जसको नाम वन्डरफुल वर्ल्ड हो। ड्रामाको सुरुमा हामी एक महिलालाई देख्छौँ जसको नाम सुयुन हो। अचानक उनको अगाडि एउटा कार रोकिन्छ जसको भित्र सुइल थियो। उनी सियोलाई हेर्छिन् र उनीहरू दुवैको पहिलेको केही सिन देखाइन्छ जहाँ युले भन्छन् कि जब पनि तिमी दुखी हुन्छौ मसँग आऊ र आफैलाई केही नराम्रो नगर। सियोले पनि मनमा नै भन्छ कि मलाई यस प्रकारका कुराहरूले चोट पुगाउन सक्दैन, मैले तपाईँबाट यो सबै सिकेको हुँ, म तपाईँको लागि केही गर्न चाहन्थेँ। र त्यसपछि सियोले गाडी स्टार्ट गर्छ र युनतिर चलाउँछ। युनले भन्छन् कि यो सबै कसरी सुरु भयो र विगतको सिनहरू देखाइन्छ र हामी युसँग उनको साथीलाई एउटा कारमा कतै जाँदै गरेको देख्छ। उनको साथीको नाम युरी हो। उनी युनको म्यानेजर पनि हुन् र युनिभर्सिटीमा साइकोलोजिकल टिचर र राइटर पनि हुन्। उनले भन्छन् मैले धेरै अवार्डहरू पाइसकेँ र त्यसपछि मेरो एउटा चमत्कारी बच्चा जन्मियो जसको नाम गुइन हो र मेरो श्रीमानको नाम सु हो र अब मलाई केही चाहिँदैन किनभने मेरो गुइन मसँग छ। र त्यसपछि उनी घर आइपुग्छन्। यहाँ गुइन र उनको बाउ सँगै हुन्छन् जसले उनलाई बधाई दिन्छन् किनभने युनले अवार्ड पाएका थिइन्। उनीहरू पिकनिकमा आएका थिए र यहाँ फोटो खिचाउँछन्। राति सुइल र युन राति सँगै हुन्छन्। सियोले याउलाई इयरिङ गिफ्ट गर्छ र त्यसपछि तिनीहरू इन्टिमेट हुन्छन्। फेरि त्यो सिन देखाइन्छ जहाँ यान युरीसँग अर्कै ठाउँमा जाँदै थिए जहाँ एयरपोर्ट नजिकै आउँछन् जहाँ उनको प्रोग्राम हुन लागेको थियो। युरीले पनि भन्छन् म तपाईँसँग जान चाहन्छु। युनले अस्वीकार गर्छिन् तर युरीले जिद्द गर्छिन्। तर यान भन्छन् कि तिमी नजाऊ, तिमी डेटमा जानुपर्छ। तर युरीले भन्छन् डेट कोसँग गर्ने, डेट गर्ने कोही पनि छैन, म तिमीसँग मात्र जान चाहन्छु। तर युरीले भन्छन् कि तिमी पुगेपछि मलाई फोन गर। अनि युरीको फोन लगेर बन्द गरिदिन्छन् र भन्छन् मेरो केही चिन्ता मान्नु पर्दैन, तिमी विवाहमा जाँदैछौ भनेर मलाई भनेको थियौ, मैले तिम्रो गाडीमा केही राखेको छु, तिमी त्यो लगाएर जाऊ। र त्यसपछि युरीले भन्छन् तिमी धेरै राम्रो छौ। तर यानले भन्छन् म धेरै भाग्यशाली छु कि मैले तिमीलाई भेट। र त्यसपछि युले उनको लागि किनेको लुगा हेर्छन् जुन युनले उनको लागि किनेकी थिइन्। र त्यसपछि सुमोलाई देखाइन्छ जो आफ्नो घरमा थियो र उसले युनको इन्टरभ्यू हेरिरहेको थियो र उसलाई केही मेसेज पनि आउँछ र उसले केही कमेन्टहरू पनि पढ्छ जसमा लेखेको थियो कि यानलाई कसरी कामबाट हटाइयो। र त्यसपछि सुगले केही सम्झनाहरू सम्झिन्छ जुन 2012 को त्यो समयमा उसले एक एङ्करको रूपमा काम गरिरहेको थियो र उसको मालिकले उसलाई चिल्लाएर भनिरहेको थियो तिमीले यो गर्न सक्दैनौ। वास्तवमा उसले किङजङ नामको केटालाई एक्सपोज गर्न चाहन्थ्यो तर उसको बसले त्यसो गर्न चाहँदैन किनकि अब त्यो मेयर बनिसक्यो। र उसले भन्छ तिमीलाई के लाग्छ त्यो त्यसै मेयर बन्यो, तिमी उनको बाटोमा आउन सक्छौ। वास्तवमा सियोगले जसलाई एक्सपोज गर्न चाहन्थ्यो त्यो एउटा मेयर हो र उसको बसले भन्छ त्यो अहिले मेयर पनि बन्न चाहन्छ र तिमी उनको बाटोमा नआऊ। उसले भन्छ म उसलाई पर्दाफास गरिदिन्छु, मसँग प्रुफ पनि छ। र यहाँ सबैलाई भन्छ कि आफूलाई रिपोर्टर भन्छ भने आफूमाथि लाज गर। सियोगले यहाँको जागिर पनि छाडिदियो। कता पिर्जनमा आउँछ जहाँ जुन उनीसँग आयो र यो मेरी आमा हो भनेर भन्छ। सियोगले भन्छ उनी धेरै राम्री छिन् होइन? उसले भन्छ जुनले भन्छ म तपाईँको भिडियो हेर्न चाहन्छु। र त्यसपछि उसले आफ्नो पनि भिडियो लगाउँछ र जुनले भन्छ तपाईँ धेरै राम्रो हुनुहुन्छ र तिनीहरू हग गर्छन्। र सियोगले थाहा हुन्छ कि जुनलाई हल्का ज्वरो आएको छ। र हामी अर्को सिनमा याउलाई देख्छौँ जो एयरपोर्टमा थिइन्। उसलाई सियोको फोन आउँछ र भन्छ जुनलाई हल्का ज्वरो आएको छ तर म उनको औषधि पत्ता लगाउन सकेन र त्यो कहाँ छ भनेर मलाई भन। उसले फोनमै भन्छन् औषधि कहाँ छ भनेर। र उनले केही समयपछि एक्सुलाई फोन गर्छिन् तर फोन लाग्दैन र उनलाई आफ्नो छोरोको हल्का चिन्ता लाग्न थाल्छ र उनी ट्याक्सी लिएर यहाँदेखि जान्छन्। अर्कै सिनमा काजोलाई अर्कै व्यक्तिसँग देख्छौँ, उनको नाम जुन हो। उनीहरू कामको बारेमा कुरा गरिरहेका थिए र उनलाई फोन आउँछ। त्यसपछि उनी यहाँबाट जान्छ र अर्कै सिनमा युन घर आउँछन्। यहाँ एउटा बच्चा खेलिरहेको थियो, उनको नाम हेजिन हुन्छ र उनको साथमा उनको आमा पनि हुन्छन्, उनको नाम हेगुइन हुन्छ। र त्यसपछि उनी घर आउँछन् र यहाँ जुनलाई भेट्छन् जो खेलिरहेको थियो र उनी जुनका आएर भन्छन् तिमी ठिक छौ, मैले सुने कि तिमीलाई ज्वरो आएको छ। जुनले भन्छ म ठिक छु, मैले औषधि खाइसकेँ। युनले भन्छ तिमीले कहिले पनि औषधि खान्थेन। जुनले भन्छ मलाई सन्चो हुनु थियो, नत्र म तपाईँको जन्मदिन मनाउन सक्दैन, तपाईँको जन्मदिनमा हामी 2 दिन पिकनिकमा जाउँला र तपाईँको लागि एउटा गिफ्ट पनि छ, मैले तपाईँको लागि एउटा गीत पनि गाएको छु। र उनले आफ्नी आमालाई भिर्ता जाने भन्छ। उनी घर भिर्ता आउँछिन् र सियोकलाई भेट्छिन्। सियोक भान्साघोडामा थियो। उसले सोचिन् तिमी यहाँ के गर्दैछौ, तिमी त कहाँ प्रोग्राममा जाँदैछौ भनेर मलाई भनेको थियो। उनले भन्छन् जान त लागेको थिएँ तर छोरोको चिन्ता लाग्यो त्यसैले आए। सियोकले भन्छ उसले औषधि लिने बित्तिकै ऊ ठिक भयो, तिमीले मलाई फोन त गर्नु पर्थ्यो। उनले भन्छन् मैले तिमीलाई फोन गरेको थिएँ तर तिमीले उठाएनौ। त्यसपछि उसले आफ्नो फोन हेर्छ र भन्छ सायद म व्यस्त थिएँ त्यसैले उठाउन सकेन। उसले सोध्छिन् तिमीले भर्खर के लगायौ, अनि उसले आफैले हेर्छिन् त्यो औषधि थियो र उनलाई भन्छन् कि तिमीले यो कहिलेदेखि लिँदैछौ। सियोकले भन्छ जबदेखि मैले आफ्नो जागिर छाडेँ त्यही बेलादेखि नै मैले लिँदैछु। युनले सियोकलाई अँगालो हाल्छिन् र भन्छन् तिमीलाई के भइरहेको छ मलाई थाहा थिएन त्यसैले I am sorry. त्यसपछि उनीहरू कुकुर बाहिर भुक्न थाल्छ। त्यसपछि दुवैजना बाहिर निस्क र जुन यहाँ थिएन, कुकुरले ढोकादेखि भुकिरहेको थियो। यो देखेर उनीहरू डराउँछन्। त्यसपछि उनीहरू बाहिर गएर जुनलाई बोलाउन खोज्छन् तर उनीहरूले कतै पनि भेटाउनन्। तर उनको छोरो कतै दौडिरहेको हामी देख्छौँ। अहिले दुवैजना उसलाई खोज्छन् तर उनीहरूले आफ्नो छोराको जुत्ता मात्रै भेटाउँछन् र यहाँ मान्छेको भिड पनि थियो र यहाँ पुलिस पनि आएका थिए। उनी त्यहाँ हेर्न जान्छन्। यहाँ एक कार दुर्घटना भएको थियो। त्यसपछि उनले आफ्नो छोरालाई देख्छन् जसलाई नराम्रोसँग चोट लागेको थियो। त्यसपछि उनी जुनलाई अस्पताल ल्याउँछन्। अर्कै सिनमा हामी युनको आमालाई देख्छौँ। उनको नाम गुइन हो। उनी युरीसँग यहाँ आएकी थिइन्। उनले भनिन् तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? गुइनले भनिन् हेइनको जन्मदिन आउँदैछ, म यसको लागि खाना पकाउँदैछु। र त्यसपछि युरीलाई यानबाट फोन आयो र के भयो र म कहाँ छु भनेर भन्छन्। यता अस्पताल देखाइन्छ जहाँ हेइन र सियोकलाई देखाइन्छ। हेइनलाई भन्छ सबै कुरा ठिक हुन्छ। हल्का पछि गुइन र युरी पनि आउँछन्। यसपछि डाक्टर आएर भने तिम्रो छोराको अवस्था एकदमै गम्भीर छ, तपाईँहरू नराम्रो समयको लागि तयार रहनुपर्छ। र केही समयपछि युन एक्लै बसिरहेकी थिइन्। यहाँ गोइन आउँछिन् र भन्छन् तिमी यहाँ किन बसिरहेको छौ, अब जुनलाई बिदा दिनुपर्छ। तर युनले आफ्नी आमालाई भनिन् तपाईँले कसरी भन्न सक्नुहुन्छ, उनी म बिना सुत्न सक्दैनन्, म उसलाई एक्लै छाड्न सक्दैन। गुइनले भनिन् कि उनको सम्पूर्ण शरीरमा सुईहरू छन् धेरै, त्यसैले उसलाई छाड्नुपर्छ। र त्यसपछि उनीहरू रुन थाल्छन् र उनी रुममा आउँछिन् र रुन थाल्छिन्। उसले उसको नङ काट्दै भन्छन् तिमी उठ्न सक्दैनौ, तिमी घर जानुपर्छ र हामी पिकनिकमा जाने। तर यहाँ जुनुको मृत्यु भइसकेको थियो र त्यसपछि डाक्टर पनि उनको छोरालाई हेर्न आउँछन् तर उनको मृत्यु भइसकेको थियो। हामी देख्छौँ कि सियो आफ्नो छोरालाई भेट्न आउँछ र उसले टाढैदेखि हेर्छ। अब अर्को सिनमा हामी देख्छौँ कि जुनलाई सबैले गार्दैछन्। युनले जुनसँग बिताएको दिनहरू याद गर्छिन्। युनले जुनलाई भने कि तिम्रो सुगन्ध राम्रो छ। युनले सोच्छिन् मबाट कस्तो सुगन्ध आउँदैछ। उसले भन्छ तपाईँबाट तारा जस्तो बास्ना आउँछ, म तारा बन्न चाहन्छु ताकि म चम्किन सकु। उसले भनिन् होइन, म चाहँदैन, म तिमीसँग बस्न चाहन्छु। जुन भन्छ तपाईँ मलाई भेट्न सक्नुहुन्छ। र उनी आफ्नो छोराको मृत्यु भएको ठाउँमा पुग्छिन् र रुन थाल्छिन्। र भोलिपल्ट एउटा न्युजले भन्छ कि कसरी एउटा बच्चाको मृत्यु भयो र कसरी एउटा व्यक्तिले एक्सिडेन्ट गर्यो जसको नाम जिउङ हो। सबैजना युनको साथमा थिए किनभने उनी एक लेखक थिइन् र धेरै लोकप्रिय पनि थिइन्। अब यहाँ सबैजना अदालत भित्र आउँछन्। तर म यहाँ एउटा कुरा भन्न चाहन्छु कि युनले एउटा कुरा स्वीकार गर्छिन् कि गल्तीले मेरो छोरा गाडीको अगाडि आयो र उसको दुर्घटना भयो, म यो कुरा स्वीकार गर्छु, तर मेरो गल्ती यो हो कि मैले उसलाई छिटो अस्पताल लग्न सकेन, नत्र उसको ज्यान पनि बच्न सक्थ्यो। कोर्टमा उनको लयरले भन्छ जुन दिन तपाईँको छोराको मृत्यु भएको थियो त्यो दिन उसलाई ज्वरो आएको थियो, के सत्य हो? उसले भन्छन् म रिपोर्ट पढ्न घर आएको थिएँ, मैले प्रोग्राम पनि क्यान्सल गरेको थिएँ। लयरले भन्छ तपाईँको लापरवाहीले गर्दा तपाईँको छोराको मृत्यु भयो, त्यो बेला तपाईँको छोरो के गर्दै थियो? उनी भन्छन् बगैँचामा खेल्दै थियो। लयरले भन्छ हजुरले किन एक्लै छाडेर जानुभयो र त्यो कसरी बाहिर निस्कियो, के ढोका खुल्लै थियो? उनले याद गर्छिन् तर उनलाई के याद थिएन। लयरले भन्छ तिमी एक नम्बरको घटिया मम्मी हो, किनकि तिमीले राम्रोसँग हेर्नु पर्थ्यो, तिमीले छिट्टै खोजेको भए त्यो भेटिन्थ्यो र तिमीले उसलाई अस्पताल लगेर बचाउन सक्थ्यौ। र अब सबै अघिल्लो ट्रायलको वेट गर्छन् र युनु एक्लै हिँड्दै घरतिर जान्छ। जाँदा जाँदै उनलाई जुनको याद आउँछ। अब अर्को सिनमा हामी फेरि कोर्टलाई देख्छौँ। यहाँ कोर्टमा भनिन्छ कि उनलाई सजाय हुन्न किनभने उनले सबै कुरा स्वीकार गरेन। सबैजना यो सुनेर छक्क पर्छन् र सबैजना यो कुरामा सहमत हुन्न र भन्छन् उसलाई सजाय हुनुपर्छ। सियोकले कराएर भन्छ तैँले कसरी 6 वर्षको बच्चालाई मार्न सक्छस् र उसलाई हान्न जान्छन् तर यहाँ उसलाई समात्छन् र जिउनले पनि सबैसँग माफ माग्छ र यहाँदेखि सबैजना जान्छन्। युन एक्लै बसेकी थिइन्। त्यसपछि उसले म्यासेज हेर्छिन् जुन सियोकको थियो र यहाँ सियोकले जेलमा हालिदिन्छन् किनकि उसले हातपात गर्न खोजेको थियो। र अर्को सिनमा जुन ट्याक्सीबाट बाहिर निस्केर किमजङसँग कुरा गरिरहेको थियो कि मलाई बचाएकोमा धन्यवाद। किमजुङ पनि रेस्टुरेन्टबाट बाहिर निस्किन्छ र गाडीमा बस्छ। र अर्को सिनमा जुनलाई आफ्नो श्रीमतीको फोन आउँछ जो बच्चाको बारेमा सोधिरहेकी थिइन्। जिउनले यहाँ भन्छ कि मसँग उनीहरूको हेरचाह गर्ने समय छैन र अहिले म ठिक छु। यसको अगाडि युन आउँछिन्, उनको हातमा जुनको तस्बिर हुन्छ र यहाँ उसलाई माफी माग्ने भन्छन्। उसले भन्छ मैले मिडियाको अगाडि माफी मागिसकेँ, तर युनले भन्छन् कि तिमीले मेरो छोरासँग माफी मागेको छैनौ, मेरो छोरासँग माफी माग। उसले त्यसो गर्दैन र आफ्नो बिजनेस कार्ड दिएर भन्छ तिमीलाई कति रुपियाँ चाहियो मलाई भन, म दिन्छु। युनले उसलाई समात्छिन् र भन्छन् मेरो छोरासँग माफी माग, तिमीले उसको जीवन बर्बाद गर्यौ, तर उसले त्यसो गर्दैन र उसको खुट्टा समातेर माफी माग्ने भन्छन्। पछि जिउले भन्छ त्यो दिन मेरो डिल हुन लागेको थियो, तर त्यो दिन तिम्रो छोरा मेरो अगाडि आएर ढिला भयो, तिम्रो छोराले गर्दा मेरो डिल हुन सकेन, यदि तिम्रो छोरालाई मर्नु नै पर्थ्यो भने मेरो गाडीको अगाडि आएर किन मर्नु पर्थ्यो? त्यसपछि जिउ यहाँबाट हिँड्दै जाँदै थियो तर युजनले उसको फोटो खिच्छिन् र गाडीभित्र बस्छन्। गाडी स्टार्ट गर्छिन् र उसको माथि चढाइन्छन् जसको कारण उसको त्यही मृत्यु हुन्छ। र त्यसपछि यो एपिसोड यहीँ समाप्त हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म नमस्ते।